Guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। सो त्यही I hope सबजना सन्चै आरामै हुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन। र म चाहिँ घरतिर बसिरहेको छु, नानी हेरेर बसेको। यता नानी म्याउ के खाछस्?
गिरी।
यो यसको नाम के हो?
राजु।
लालु होइन, राजु होइन।
राजु।
खै मलाई खुवाइदिए, मलाई खुवाइदिए। काँचो काँचो के हो? खै म खान्छु। भाउ चाहिँ खर काट्न जानुभयो, मैले यसलाई हेरेर बसेको। त यति बस, म ऊ पारि डुब गर्दै गएर हान्छु डङ्गनल के हेर्छ है। तिमी फेरि सुस्ता आँडै गर है। ल म जाँदैछु, धेरै टाइम पछि गोला आएको मान्छेको यस्तो छ टल टल। ए हारे हारे। अब चाहिँ हामीले खाना पकाउनु पर्ने हुन्छ। चामल सामल चाहिँ मैले ल्याइसकेँ दुई माना, अनि ट्याक्क लाएर अब पकाउनु पर्ने हुन्छ। योमा पकाउने कि नानी, योमा पकाउने कि अर्कोमा पकाउने?
कराईमा।
भात नि कराई पनि पकाउँछन्।
आहा, अर्को कराईमा होइन न,
कराई होइन क्या, कुकर भनेको। हे बा,
कुकरमा नपकाउने।
जस्ट अब चाहिँ हामी के गर्छौँ भन्ने त मलाई त थाहा छैन क्या। झाडा सिडा राम्रो लेखे छ मलाई, राम्रो ल्याउँछ।
कति देखिछु।
सो गाइज, अब चाहिँ मैले तरकारी बनाउनु लागेको। चस्मा माथि छोड्रै रहेछ, सो त्यहीहरू लिएको। अनि यता बा थोकै यो माथिकोले
मेघाल चस्मा लाने रे, मेघाल चस्मा लाने रे, न चस्मा लाने रे।
के लगाउनु रे। यता चाहिँ मेरो फोन छ भनौँ, यस्तो भएको कि मोबाइल चर्केर।
खोइ
अब चाहिँ मैले यहाँ दाल झान्नुपर्ने हुन्छ। अब चाहिँ तरकारी बनाइन्छ। दाल हेर्नु है, यो चाहिँ के को दाल, जिलिङ्गे हो कि सायद, एकदम मिठो हुन्छ होइन, सम्पर्क गर्नु होला।
हजुर
अनि यता प्याज टमाटर छ, यसलाई काट्छु सो अब। अनि काटेपछि यता भात छ। मम्मी कहाँ छ रे? अब भाउजू चाहिँ खर लिएर आउन ढिला भयो रे, सो त्यही भएर अब बानी यस्तो चाहिँ बानी त छैन। सो त्यही हो, बाजे पनि आत्तिनु भयो होला अनि कति सोच्नु भयो होला। हाम्रो चाहिँ दुईवटा घर छ नि त, तल पनि छ, तल चाहिँ बाजे र म बस्छौँ, अनि यहाँ माथि भाउजूहरू बस्नुहुन्छ। त्यही भएर अब बाजे त्यही अब आउन सक्नुहुन्न यताउता, त्यही भएर अब म पनि त्यही बस्छु बस्नलाई सुत्नलाई यताउता सुतिन्छ यता।
खाट लिएर सुने।
अनि खाना चाहिँ मैले लगेर जानु लगिदिन्छु। अब मैले खाएर अनि बाजेले लगिदिन्छु। सो त्यही हो, हेर्दै गरौँ। अब खानासाना पकाइन्छ। बाजे पनि आत्तिनु भयो होला। अहिले भन्छु, अरू कुरा धेरै छ भन्नुपर्ने कुरा, भोलि नभए अहिले भन्छु म है। सो गाइज, मैले चाहिँ दाल मुस्न लगाएको, दाललाई चाहिँ पेचर्न लगाएको। यस्तै तरिकाले पकाइन्छ है, यस्तो बवाल हुन्छ है यसको। यता प्याज टमाटर काटिसकेँ, यहाँ छ, यो भोलिलै हुन्छ होला सायद। अनि त्यही हो, अब यहाँ तेल खरिन लाग्यो। हो हो हो, आज भान्से भइएछ, केही छैन होइन। भाउजू पनि अब खर काट्न आएको, ढिला भयो नि त नानी, खरै खरिन। आम्बो दामी लगाइ खरिसकेछ। यो चाहिँ लसुन हो।
हेलो मेरो मम्मी, मम्मी कहाँ हुनुहुन्छ भन त।
कसले?
मम्मीको माया लाग्दैन तँलाई। आज मसँग सुत्ने मम्मी हान्नु न,
अहिले।
औँली सुत्न भनेको न।
के भयो अहिले? कि अहिले यस्तो यस्तो टोबाइ गइस अर्किन्छ।
अब अहिले फेरि अहिले
यो रोन्छ नि, यो रोन्छ नि भनेको मान्दैन यसले।
जे पायो त्यही नबोलाउँदा।
हेर्नु बारे यो ज्ञानी छोरी हो, यो ज्ञानी छोरी होइन। यो चाहिँ यसले चाहिँ आज दाल चाहिँ पकाउन लाग्छ, पकाउन लाग्नुपर्छ दाइले आज दाल।
दाल पाक्यो लगाइ, दाल पाक्यो दाल। आज ल्याम्म हजुर ल्याम्म पारेर फेरि
दाल पकाउन मिस्टेक
त्यही हो, अब सबै गरिन्छ फेरि। खाना भान्सा त मिठो बनाउँछु नि फेरि,
हो कि होइन रे?
अरू न त्यही हो। अब चाहिँ हामीले दाल पाक्दैछ टक्क लाएर। अब के गर्छ त्यसले यसको आज अन्टी हुनु न, अन्टी चाहिँ उता जानु फप्ली फप्ली भन्नु ससुरा यस माइततिर घोच छ अरे, आज आउनु न अरे, त्यति टाढा पऱ्यो के हार्नु त नि। अनि त्यस्तै परिस्थिति पर्सी लगाइ तरकारी पाके भात सात झिकेर नानीलाई खाँदै हो भाइलाई। अनि यो पनि भाइ हो, यसलाई पनि खाँदै मैले भाउजू भने ल म नि खान्छु त्यसो भेटौँला। लगाइ म चाहिँ भात बोकेर गइदिएको बाजेलाई। अनि हाम्रो घरि बत्ती नै बोलेको छैन अहिलेसम्म। छन् बत्ती बाल नि त यार, के हो तिम्रो पारा?
नबाल्ने नि त
दाजु आएर बसेको छन्, लड्कीसँग बात गर्दै हो। बाजु उठ, भात खानु पऱ्यो नि त। सो त्यही हो, अब चाहिँ बाजेले भात खुवाउँछु। त्यही हो गाइज, रमाइलो छ। आऊ त दाजु, उठाऊँ बाजेलाई। अब बाजेले उठाइन्छ टक्क लाएर। यहाँ बाहिर बत्ती बाल्नु छैन यार, तिमी के पारा यार?
म त यस्तै
ए भाइ यस्तो लगाइदिएछ यो फाल्टु त्यो
मैले लगाइदिएको नलाई
भोक लाग्यो बाजे त्यो। ल दाजुले उठाउँदैछन्।
ल है
अनि त्यही हो, अब दाइ भाइले चाहिँ त्यही गर्नुहुन्छ।
बाजेले हेर्छ
चिन्नुहुन्छ नि दाइले त फेरि, मेरो काका छोरा, काकाको छोरा, जेठो छोरा, सुख दुःखमा साथ दिने मेरो प्यारो दाजु।
अरू भन खुट्टा यता निकाल, यस्तै गर बाई खुट्टा यता ल
त्यही त हो नि, अब तिमीले जे गर्छौ त्यही हो। कहिले कसो मैले हेर्न नपाउँदा चाहिँ दाइले नि यताउता गर्नुहुन्छ।
अब खानुपर्छ।
त्यही हो, यो टोपी ढल्क्यो बाजे। अब चाहिँ हामीले बाजेले खान दिन्छ, बाजेले खाना ल्याइदिन्छु। यो चाहिँ छोपदेरलेको दाल र भात हो।
चम्चा नि चम्चा
अनि चम्चाले अब खुवाउनु पर्ने हुन्छ। जाउलो हजुर जाउलो, यता दाल छ अझै, भोक लागेको छ नि। टोपी उल्टो लगाएको कि यस्तै हो। कपाल काट्ने चिलान्छ टाउको, काटिदिने हो। अहिले त काटिदिन्न कि, भोलि काटौँला है।
भोलि नै भन बिलेट लगाउने बाजे
भोलि दिउँसो बिलेट सिलेट किनिलिएर। त्यो गाइज अब गाह्रो छ, बाजे पनि बुढो हुनुभयो, हात खुट्टा चल्न छोड्यो। किन रुन्छ बाजे? रुने होइन, रुने होइन, नाति हुँदासम्म चाहिँ
अनि खाने भने है। हे बाजे
बाटो मुसेर टक्क पानी छ यता दुईजना बाजे नाति।
बाजेले पानी पर्दैन बिलेट लगाइरह
अनि यसो के अरे यता हेर्नु होला, यो के अरे लोबेट हन्दै, लोबेट चाहिँ के अरे दुईटा बाजे नातिलाई भनेर स्पेसली चाहिँ के अरे त्यहाँ इजरायलमा हुने तासी लामा दिदीले चाहिँ सहयोग गर्नुभएको रहेछ। अरू कपडाहरू पनि थियो होइन, अरू कपडा त्यो बाजे नातिले खाने कुर्चीहरू थियो यताउता। त्यो मान्छेहरूले फेरि कुरा काट्छ, अब यस्तो सहयोग गरेर यति सहयोग गरेको अब के होला, अरूको सहयोग खाएर आखिर त्यो देखिन्छ फल। अब के कुरा काटे यार, त्यस्तो कुरा काट्नेहरूले पनि काटोस्, ठिक छ। अब कसैसँग भिख मागेको होइन, दिनुहोस् हामी गरिब छौँ, हाम्रो त्यो छैन भनेर। त्यो अब मान्छेहरू अब उहाँले कस्तो सोचेर अब मनदेखि नै सहयोग गर्नुभयो होला।
आफूले सहयोग गरेको मन जाने मनदेखि
अनि मान्छेहरूले लास्टै कुरा काट्छ कि हाम्रो गाउँतिर समाज चाहिँ खासै खासै त्यो छैन कि, अलिकति गर्दैछ भने राम्रो सोच्ने, अझ हौसला दिने त्यस्तो खालको छैन कि, त्यही भएर पनि होला धेरै।
होइन।
अनि अब चाहिँ एउटा भिडियो बनाउने सोच गरिरहेको छु, Q&A video. So मैले फोटोहरू हाल्छु होला, कमेन्ट गर्नु होला के के सोध्नु मन छ तपाईँहरूले, मेरो बारेमा के के जान्नु मन छ हाम्रो बारेमा। सो कमेन्ट समेन्ट गर्नु होला, म छुट्टै स्पेसल भिडियो बनाउँछु। त्यही हो, खँदैछन् दाइले। दुनियाँले कुरा काट्छ बाजे, यस्तो सहयोग गर उस्तो सहयोग गर भनेर, ठिकै छ। त्यही अब कतिले भन्नु होला बाजे नाति मात्र छ घरमा भन्नु होला। मैले त्यो पढाइ अब म बाजेसँगै बस्ने, अब बाजेसँगै बस्ने, अब बाजे नातिको मात्र भिडियो बनाइन्थ्यो। अब बाजेले बुढेसकालमा खुसी यताउता दिनु पऱ्यो होइन, हँसामा यताउता अब एक्लो भएपछि त त्यही गर्थ्यो। अब हुन त हामी छौँ टन्नै घर, बाउ हुनुहुन्छ, आमा बितेको, दुईवटा दाइ एउटा भाइ भाउजू। कतिले बाजे नाति मात्र हो भन्नु होला, त्यस्तो चाहिँ होइन, हामी छौँ छन त। अब खाना लान पनि पुगेको छैन भनौँ, पुगेकै छ भनौँ। अब यस्तो एउटा ठिकै भइरह, त्यस्तो भिख चाहिँ मागेको छैन। मैले कमेन्ट पनि देखेको थिएँ फेसबुकमा, मागेर खानुभन्दा त गरेर खा भनेर। त्यस्तो कमेन्ट नगर मेरो कसैले, कसैसँग न्युज भनेर त खाइ छैन। सो केही भन्नुभन्दा अगाडि चाहिँ मेरो बारेमा राम्रोसँग स्पष्ट प्रष्ट भएर चाहिँ भन्नु होला। मेरो ब्याकग्राउन्ड स्थिति कस्तो हो, घरको अवस्था, भिडियोहरू हेर्नुहोस् यताउता बुझेर एकैचोटि आएर ड्याम किड्याम कमेन्ट गरेपछि यत्राको पार लाग्छ, सक्यो होला त्यही हो। ल सो त्यही हो, thanks for watching. नयाँ हुनुहुन्छ भने channel, so thanks for watching. अब धेरै लङ टाइमपछि आइफोन यो मोबाइल चाहिँ यस्तो छ गाँडगुलेटीमा आएको छ। अब यो मोबाइल अस्ति नै डिस्प्लेले गएको, उहाँ दाइले विदेश चलाउने, अब डिस्प्लेले गएर चाहिँ टरेर के गरेर टाइम टाइममा यस्तै भइरहने। हुन त म त यसलाई त मान्छु कि यो मोबाइल यहाँसम्म आउन चाहिँ यो मोबाइलको पनि ठुलै हात छ होइन। अब त्यस्तो भयो भने मैले चलाउँथेँ, म फेरि एकदमै ख्याल राख्ने मोबाइलको, ए त्यही भएर। सो त्यही हो, अनि त्यही हुन्छ, त्यही नि बन्दै चलाउने यस्तै यस्तै गरिन्छ। अब त्यही हो, न्यू पनि होइन। सो अब पछि पछि के हुन्छ हेरौँ। लास्ट रिस उठ्यो आज चाहिँ भएछ, एडिट सिडिट गर्छु अनि अपलोड गर्छु। सो सबैले साथ सपोर्ट गर्नु होला। भिडियो के कस्तो लाग्यो कमेन्ट समेन्टमा बताइदिनु होला। अनि आजबाट हामी आज ल अनि यो भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ तिनजना बाजे नाति। हस् त, जय नेपाल।
जय नेपाल ल।
ल हाम्रो बाजे खाँदै हुन्छ, के भन्नु बाजे अलि बोल।